सिनेमाको सबभन्दा सशक्त भनेको पटकथा, स्क्रिन प्ले भन्नुपर्छ। त्यो भनेको त एकदमै गाह्रो काम हो क्या। कहाँ आर्मीमा जोइन हुनुपर्ने, आर्मीमा नाम लेख्ने, त्यो पनि डाइरेक्टर बनाएको छ कि। डाइरेक्टर नाइट सिन मजाले लाइटिङ साइटिङ गरेर एउटा बाटोमा खिच्न चाहन्छ डाइरेक्टरको त्यो चाहना छ होइन। तर प्रड्युसरले त्यो नाइटको लागि लाइटिङ जेनेरेटर योहरू उपलब्ध गर्न सक्दा त्यो सिनलाई डे बनाएर गर्नुपर्ने बाध्यता हुन्छ नि। अन्त नाइटको फिल र डेको फिल नै हराउँछ क्या। नेगेटिभ कुरा चाँडो बिक्छ। म एकदमै नराम्रो गायक हो र मलाई जतिसुकै नराम्रो स्वर भएका गायकसँग पनि जेलिसी हुन्छ, किनभने मेरो स्वर त्यत्तिको पनि छैन। पैसा आएन, अनि पुरा पैसा नआएपछि मैले पछि प्रड्युसरलाई भन्दा उहाँले मलाई कुट्नलाई गुन्डाहरू पठाउनु भएको थियो। लिलीबिलीको 51 दिनको प्रोग्राम थियो, त्यो सबै प्रदीपको सेटिङको प्रोग्राम थियो होइन। र त्यसमा इन्भाइट मलाई थिएन कि 51 दिनको प्रोग्राममा मलाई नै इन्भाइट थिएन। 51 दिनको मलाई थाहै थिएन 51 दिन मनाइरहेको छ भनेर। उहाँ परा पत्रकारहरू मनाएर 51 दिनको छ, पार्टी भइरहेछ, त्यहाँ एडिटर पनि छैन, कोरियोग्राफर पनि छैन, सिनेमाटोग्राफर पनि छैन, राइटर पनि छैन कि। अनि त्यो 51 दिनको पार्टी के को लागि थियो त प्रदीपलाई कोही पनि नचाहिने रहेछ भनेर त्यो स्ट्याटस राखेको थियो। व्यावसायिक लेखक त म एकजना त हुनु, अरू को छ र? एउटा पोस्ट कार्डको पछाडि I love you लेखेर दिनुभएको थियो, मैले सरलाई देखाएको थिएँ। म आफूलाई भयङ्कर लाग्छ कि।
दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु नेपाल आजको तपाईँलाई यो रमाइलो स्तम्भमा। म कार्यक्रम सञ्चालक सुमन कोइराला छु र आज हामी आइपुगेका छौँ नेपाली फिल्म इन्डस्ट्रीमा विगत लामो समयदेखि हामीले हेरेका रुचाइएका हिट चलचित्रहरू दिनुभएका लेखक माझमा, जो अहिले नेपालको एकमात्र प्रोफेसनल स्क्रिप्ट राइटर हुनुहुन्छ भने हाइपेड स्क्रिप्ट राइटरमा नै गनिनुहुन्छ, जसले लेखेका चलचित्रहरू पछिल्लो समय तपाईँहरूले ब्याक टु ब्याक हिट रूपमा देखिराख्नु भएको छ विभिन्न नायक नायिकाहरूसँग। उहाँले लेखेका चलचित्रहरू विभिन्न चलचित्रहरू रहेका छन्। हामीसँग उहाँका चलचित्रहरूको लिस्ट नै तयार गर्न नसकिने स्थिति खालको छ। विगत धेरै लामो समयदेखि यसै क्षेत्रमा रहेर चाहिँ उहाँले यस क्षेत्रलाई योगदान दिइराख्नु भएको छ। नेपाली फिल्महरू पछिल्लो समय चङ्गाचेट, लिलीबिली, पञ्चेबाजा, क्री, झ्यानाकुटी जस्ता फिल्महरू उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा दिइराख्नु भएको छ। नेपालका हाइपेड र एकमात्र प्रोफेसनल स्क्रिप्ट राइटर प्रदीप भारद्वाजलाई कार्यक्रममा बोलाएका छौँ। फिल्म क्षेत्रसँग सम्बन्धित केही रमाइलो कुराकानी गर्छौँ, प्लस उहाँसँग व्यक्तिगत कुराकानीहरू पनि हाम्रा अन्दाजमा रमाइलो तरिकाले गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ प्रदीप सर कार्यक्रममा।
धन्यवाद, thank you very much.
आराम हुनुहुन्छ?
एकदमै एकदम।
के गर्नुहुँदैछ आजकल, केमा व्यस्त हुनुहुन्छ?
अहिले यो चाहिँ त्यो बिरबिरकम्तीको अहिले साइन गर्न स्टार्ट भइसक्यो होइन। अनि अहिले चाहिँ अब यो बिरबिरकम्तीको स्क्रिप्ट यहाँ मेरो अगाडि छ। त्यो अझै पनि केही कुराहरू यसो करेक्सन गर्न सकिन्छ कि चेन्ज गर्न सकिन्छ अथवा केही कुराहरू राम्रो गर्न सकिन्छ कि भनेर एउटा यसलाई यसो मतलब रिभ्यू गर्ने अनि एउटा नयाँ स्क्रिप्टमा अहिले काम भइरहेको छ अर्को।
पछिल्लो समय त नभनौँ, निकै लामो समयदेखि तपाईँ स्क्रिप्ट क्षेत्रमा निकै नै चर्चित हुनुहुन्छ र लगातार नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँले चाहिँ स्क्रिप्ट दिइराख्नु भएको छ।
हजुर हजुर।
पहिले गरेका चलचित्र र अहिले गर्दै गरेका चलचित्रहरूमा के फरक पाउनुहुन्छ? के बढी मेहनत गर्नु परेको छ या के फरक छ?
मतलब मेहनत त उस्तै हो, पहिले पनि एक किसिमको मेहनत हुन्थ्यो, अहिले पनि एक किसिमको मेहनत हुन्छ। मेहनतको मतलब इन्टेन्सिटी लेभल त एउटै हो होइन। साइकोलोजी चाहिँ अब पहिलेको कस्तो भन्दाखेरि केही कुराहरू लार्जर देन लाइफ सोचिन्थ्यो पहिले भनेपछि अहिले चाहिँ त्योभन्दा मतलब हुन्छ नि धेरै कुराहरू रियालिटी बेसमा हामी गर्न खोज्छौँ अहिले चाहिँ।
फिल्मको स्क्रिप्ट लाइन परिवर्तन भएको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने फिल्मको स्क्रिप्ट लेख्ने मान्छेहरूलाई त्यति क्रेडिट दिने गरिँदैन, या भनौँ स्क्रिप्ट लेख्ने मान्छेहरू त गुमनाम नै जस्तो भएको स्थिति छ। यो स्थितिमा तपाईँले यो क्षेत्रलाई छान्ने आँट कसरी गर्नुभयो सुरुमा?
यस्तो छ, यो के भन्दाखेरि गुमनाम यो कस्तो स्क्रिप्ट राइटिङको आफ्नो ठाउँ हुन्छ, बुझ्नु भएन। सबै कुराको आफ्नो आफ्नो साइज हुन्छ, बुझ्नु भयो नि। स्क्रिप्ट राइटिङको साइज भनेको स्क्रिप्ट मतलब हुन्छ नि यो सिनेमा ग्ल्यामर हो, मतलब यो फिल्ड ग्ल्यामर हो होइन। हल पोस्टर लाग्छ, हलमा सिनेमा लाग्छ, दर्शकहरूले सबभन्दा पहिले दर्शकसँग इन्टरेक्ट हुने भनेको चाहिँ आर्टिस्टहरू नै हो कि। अनि मतलब पोस्टरमा देखिने पनि उनीहरू हो, स्क्रिप्ट राइटरको नाम चाहिँ तल पोस्टरमा हुन्छ कि। अब त्यो मतलब हिसाब, अब त्यो हिसाबले यो कस्तो, यो हाम्रो चाहिँ कस्तो भन्दाखेरि पर्दा पछाडिको काम हो। अनि पर्दा पछाडिको काम गर्नमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले बनाएको सिनेमालाई रिप्रेजेन्ट चाहिँ आर्टिस्टले गर्छ, उनीहरू चाहिँ रिप्रेजेन्टेटिभहरू भयो होइन। अब हामी चाहिँ के भयौँ भन्दाखेरि हामी चाहिँ मतलब पछाडिबाट मतलब उनीहरूलाई अगाडि बढाउने भयो। अनि त्यो हिसाबले चाहिँ उनीहरू अगाडि देखिन्छन् आर्टिस्टहरू, संसारभरि नै हो। तर मतलब सब ठाउँको आफ्नो आफ्नो साइज र आफ्नो आफ्नो ठाउँ हुन्छ, किन पर्दा पछाडि त हामी छौँ नि त, हामीले काम गरिराखेका छौँ। अब यो होइन कि मतलब स्क्रिप्ट राइटरहरू पछाडि हुनुहुन्छ भन्ने होइन, पहिले थियो होला, अहिले छैन। अहिले किन भन्दाखेरि मलाई आउने मेलहरू, मलाई आउने तपाईँको म्यासेजहरू, मलाई पठाउने फेसबुक फ्रेन्डका रिक्वेस्टहरू, मलाई फलो गर्नेहरूले हेर्दाखेरि मतलब यो सिनेमा अहिले चाहिँ कस्तो, यो हामीसँग पहिले सिनेमा लिट्रेसी थिएन कि।
एक जमाना यस्तो थियो, हिरोले गाउँ मतलब गायक पनि साइडमा आउँथ्यो, त्यो गायक गीतै हिरोले गाएको भन्ने पनि हुन्थ्यो कि। अनि सिनेमा लिट्रेसी नहुँदाखेरि चाहिँ मतलब मान्छेहरूलाई चाहिँ त्यो मतलब कसले सिनेमा बनायोसँग सरोकार मतलब राख्दैन थियो, उनीहरूलाई सिर्फ अगाडि हेर्न पाउँदा सबै यसले गरेको भन्ने हुन्थ्यो। त्यो कस्तो के हो भन्दाखेरि सिनेमाको ज्ञान नभएर हो। अहिले सिनेमाको ज्ञानले गर्दाखेरि यसभित्रका प्राविधिकहरू को को छन् र कसले राम्रो सिनेमाहरू बनाइरहेको छन्। अहिले अब यो चाहिँ हेर्ने जमातहरू निस्किसकेको छ होइन। अनि त्यो हिसाबले अहिले चाहिँ मतलब हुन्छ आर्टिस्टहरूको तुलनामा हामी ब्याकमा बस्नेहरूको नोटिस नहुने एउटा त मतलब त्यो लेभलमा नोटिस नहुनु चाहिँ यो संसारकै रुल्स हो होइन, किनभने उनीहरू नै अगाडि देखिने हुन्। तर जस्तो यो खोज्ने जमातहरू अहिले विदेशतिर त सँगसँगै आइरहेछ नि त, कसले बनाइरहेछ भन्ने पनि भइरहेछ नि त होइन। नेपालमा चाहिँ सुरु भइसकेको छ अब।
मैले अघि कार्यक्रमको ओपनिङमै पनि भने, तपाईँले विभिन्न चलचित्रहरू अहिले ब्याक टु ब्याक हिट चलचित्रहरू र नेपाली फिल्म इन्डस्ट्रीलाई लामो समयदेखि तपाईँले फिल्महरू दिइराख्नु भएको छ।
हजुर हजुर
जस्तै पछिल्लो समय कुरा गर्ने भने चङ्गाचेट, लिलीबिली, पञ्चेबाजा, क्री, झ्यानाकुटी ब्याक टु ब्याक तपाईँकै हिट चलचित्रहरू गइरहेका छन्।
हजुर हजुर हजुर।
स्क्रिप्ट राइटिङमा कसरी आउनुभयो तपाईँ र यो सफलतालाई चाहिँ तपाईँले यहाँसम्म ल्याउनु भयो?
कस्तो भन्दाखेरि अब कसरी आएँ भन्दाखेरि लेख्ने चाहिँ चाहना बच्चादेखि नै, बच्चा बेलादेखि चाइल्डहुडदेखि नै म मतलब भन्छ नि कथा कविता मतलब लेखिन्थ्यो। अनि पछि मतलब त्यो लेख्ने क्रम बढ्दै गयो र त्यो मतलब आफूभित्रको स्किललाई आफूले चिन्दाखेरि एउटा मतलब हुन्छ नि उमेरमा आएर एउटा प्रोफेसन चुज गर्ने क्रममा चाहिँ मलाई यो प्रोफेसन चाहिँ मलाई यसमा चाहिँ म अरूभन्दा अब्बल निस्किन्छु भन्ने लागेर होइन, अरू प्रोफेसनभन्दा यसमा मेरो लागि चाहिँ मतलब छ नि यो चाहिँ म भित्रैको इनर ट्यालेन्ट पनि हो भन्ने लागेर यसलाई चाहिँ प्रोफेसन बनाएको हो।
तपाईँको जन्म भनेको पूर्वमा भएको हो, कुन ठाउँमा भएको थियो हजुरको?
हजुर हजुर। म सुनसरीको हो, मेरो जन्म सुनसरी जिल्ला, म यता महेन्द्रनगर गाविसमा पर्छ। अहिले चक्रघटी भन्ने ठाउँ छ, त्यो चक्रघटी चाहिँ पछि मतलब त्योभन्दा म जन्मेको ठाउँ चाहिँ अहिले खोलाले बगाइसक्यो, त्यो प्रहलाद टप्पु भन्ने ठाउँ थियो। म 4 वर्षको या 5 वर्षको हुँदाखेरि त्यो खोलाले बगाइसकेको ठाउँ हो।
कति वर्ष अगाडि काठमाडौँ आउनुभयो?
अलमोस्ट 15 इयर्स, 15 वर्ष भयो होला काठमाडौँ आएको।
15 वर्ष अगाडि काठमाडौँ आउँदाखेरि नै तपाईँले स्क्रिप्टको क्षेत्रमा सोच्नु भएको थियो म स्क्रिप्ट राइटर बन्छु फिल्मको लेखक?
म आउँदै म लगभग लगभग म काठमाडौँ आउँदा मसँग 70वटा 80वटा स्क्रिप्ट रेडी थियो क्या। म उता कलेज लाइफमै स्कुल लाइफमै म लेखेर राखेका 70-80वटा स्क्रिप्टहरू मसँग अलरेडी थियो। अहिले चङ्गाचेट भन्ने स्क्रिप्ट मसँग उतैबाट आएको स्क्रिप्ट हो कि यो अहिले आएको होइन। अनि त्यतिखेर म यो स्क्रिप्टहरू बोकेर झ्यानाकुटी चङ्गाचेट जस्तो सिनेमा, पञ्चेबाजा जस्तो सिनेमा मान्छेले सोच्दैन थिए कहाँ यस्तो पनि फिल्म हुन्छ भनेर। अनि कस्तो चाहिँ फिल्म हुन्छ भन्दाखेरि देवर बाबु जस्तो हुन्छ फिल्म, हिफाजत जस्तो हुन्छ फिल्म भनेर त्यो टाइपको सिनेमाहरू चाहिँ मतलब हुन्छ नि। अनि त्यसपछि त्यो टाइममा त्यो टाइपको सिनेमाहरू गऱ्यो। आज पहिले मैले लेखेर आएको जस्तो सिनेमाहरू अहिले बजारमा त्यो कुराहरूको माग छ, अहिले त्यो सिनेमाहरू म फेरि तिनीहरूलाई फिनिसिङ गरेर दिइरहेको छु बजारलाई।
अहिलेसम्म कति भयो दादा फिल्महरू तपाईँको जम्मा?
अब गर्नुपर्छ त्यो 28-30वटा भयो होला फिल्महरू त होइन। अब मैले स्क्रिप्टहरू त धेरै छ मसँग, 700-800 स्क्रिप्टहरू नै छ। तपाईँ यो दराजमा देख्नुहुन्छ, मेरो कम्प्युटरको हार्ड डिस्कमा छ होइन, टेबलमा छ। यो अब मैले त यो म एकदम व्यावसायिक स्क्रिप्ट राइटर, स्क्रिप्ट राइटिङभन्दा मेरो अल्टरनेटिभ जबै छैन कि। अनि मैले चाहिँ अब भोलिको दिनमा एकदमै ठुलो स्क्रिप्टको स्कोप छ, मतलब धेरै सिनेमा बन्छ, त्यहाँ धेरै स्क्रिप्ट चाहिन्छ भनेर मैले सबै स्क्रिप्टहरू बनाएर राखेको थिएँ। अब आज ठ्याक्कै त्यो मेरो हुन्छ नि त्यो क्यालकुलेसन आज आएर चाहिँ मिट भयो कि, मतलब त्यो हुन्छ नि त्यो भविष्य देखे जस्तो भयो कि स्क्रिप्ट एकदमै धेरै चाहिन्छ, इन्डस्ट्रीलाई धेरै सिनेमा चाहिन्छ र धेरै मतलब हुन्छ नि। अनि त्यो सबै मैले अगाडि नै म प्रिपेयर भएकोले म वर्षमा तपाईँलाई 20वटा सिनेमा चाहियो भने पनि दिन सक्छु, त्यो कन्डिसन चाहिँ छ अहिले मेरो तर्फबाट भनेको नि।
पहिले नेपालमा प्राय दर्शकहरूले लाउने आरोप भनेको नेपाली दर्शक या फिल्म क्षेत्रैबाट पनि उठ्ने गरेको भनेको चाहिँ फिल्मको स्क्रिप्टलाई ध्यान नदिने र टेक्नोलोजी र स्टारहरू कास्टहरू मात्र हेरेर फिल्म बनाउने कारणले गर्दाखेरि नेपाली फिल्महरू कमजोर बने भन्ने खालको आरोप छ।
यस्तो छ भनिहाल्यो, नेपाली सिनेमामा लिट्रेसी लेभलै थिएन। सिनेमा हामी कहाँबाट आयौँ भन्दाखेरि जस्तो मेरो बुवा सरकारी जागिरे होइन, फिल्म हेर्दाखेरि छोरो बिग्रिन्छ भन्ने धारणा भएको परिवारबाट आएर मैले सिनेमा गर्नुपर्छ, बुझ्नु भएन। अनि अर्को एकजना डाइरेक्टर साहब आउनुहुन्छ, उहाँ पनि को आउनुहुन्छ भन्दाखेरि उहाँको पनि किसान हुनुहुन्थ्यो अथवा व्यापारी हुनुहुन्थ्यो अथवा कोही हुनुहुन्थ्यो कि, मतलब यो एउटा पुस्ताबाट अर्को पुस्ताबाट सिनेमा संस्कार, यो सिनेमा इन्डस्ट्री छ नि, यसको संस्कारहरू हस्तान्तरण हुनै पाएको छैन कि, बुझ्नु। जे छ हामीले यही उसमा सिकेर आउनु परेको छ कि, त्यो भएर मतलब सिक्ने क्रममा हुँदाखेरि भएका गल्तीहरू हुन् तिनीहरू भनेको।
पहिले सबैभन्दा सुरुवातमा तपाईँले गरेको चलचित्र कुन थियो?
मैले सुरुवातमा जस्तो मैले व्यावसायिक रूपमा सिनेमा गरेको भनेको त्यतिखेर मैले समर्पण भन्ने एउटा सिनेमाको स्क्रिप्ट बनाएको थिएँ। त्यतिखेर त्यो स्क्रिप्ट भएन, यस्तो पनि स्क्रिप्ट हुन्छ र त्यसको मेरो स्टोरी आइडिया मात्रै लिएर स्क्रिन प्ले डायलग चाहिँ अरूलाई गराएको थियो, त्यो सिनेमाको यस्तो स्क्रिप्ट हुँदैन भनेर कि, त्यो समर्पण थियो त्यो सिनेमा होइन। अनि त्यसपछि टोटल यस्तो आइडिया मात्रै, कथा मात्रै मेरो लेखेको थियो, तर सिनेमा कथामा बन्दैन, आइडियामा बन्दैन। सिनेमा भनेको स्क्रिन प्ले र डायलगमै बन्ने हो। सिनेमा मेन बन्ने भनेको स्क्रिन प्ले हो। सिनेमाको अब यहाँ कतिजना पत्रकार साथीहरूले सिनेमाको कथा बलियो अथवा त्यो सिनेमाको कथा राम्रो, कथा भन्ने नै हुँदैन।
सिनेमामा। सिनेमा मतलब एउटा आइडिया हुन्छ होइन, सिनेमा बन्ने भनेको पटकथा, पटकथामाथि सिनेमा बन्छ र सिनेमाको सबभन्दा सशक्त भनेको पटकथा, स्क्रिन प्ले भन्नुपर्छ। त्यो भनेको त एकदमै गाह्रो काम हो क्या त्यो, मतलब हुन्छ नि यति धेरै कुराहरू चाहिन्छ त पटकथामा होइन। त्यो स्क्रिन प्ले भनेको चाहिँ मतलब मजाक होइन कि। र मतलब धेरैजना पत्रकार साथीहरू मित्रहरूले चाहिँ कथा र पटकथा बिचको फरक छुट्याउन सक्नुभएको छैन। त्यो भएर त्यो सिनेमाको कथा भएन अथवा कथा राम्रो थिएन अथवा त्यो मतलब केही पनि छैन तर हेर्दा रमाइलो छ, त्यो भनेको पटकथा बलियो भएको, हेर्दा रमाइलो हुनु भनेको चाहिँ सिनेमा पटकथामा बन्ने हो होइन। अनि अब म के अरे पटकथामा बन्ने भएकोले चाहिँ कथा चाहिँ भनिँदैन। अनि त्यसपछि अब त्यो मतलब त्यसको आइडिया समर्पणमा चाहिँ मेरो त्यो आइडिया मात्रै लियो, कथा मात्रै लियो भनेर अहिलेको भाषाले कथा लियो होइन। मैले भन्दाखेरि त्यो आइडिया मात्रै मतलब हुन्छ नि, एउटाको हट अर्कोमा डोनेट गर्ने अनि त्यसपछि मतलब मरेको मान्छे पनि बाँच्ने अर्काको हट मुटु बनेर भन्ने टाइपको त्यो आइडिया। त्यो अब त्यो अहिलेको हिसाबमा पछिबाट यस्ता सिनेमा आयो इन्डियामा पनि, त्यो पछाडि एउटा फिल्म आएको थियो सलमान खानको समर्पणभन्दा पछाडि रिलिज भएको थियो, त्यतिखेर पत्र पत्रिका लेखेका पनि थियो त्यो मतलब हुन्छ नि नेपालमा पहिले नै समर्पण बनिसकेको थियो भनेर होइन। त्यो आइडियामा एउटा सिनेमा आयो, त्यो चाहिँ मेरो आइडियामा थियो पहिलो, जस पर्दामा पहिलोचोटि मैले फिल्ममा आफ्नो नाम देखेको cinema as a story writer. अनि त्यसपछि मेरै आइडिया, मेरै स्क्रिन प्ले र मेरो डायलगमा जङ्गली मान्छे भन्ने सिनेमा बन्यो, जुन एकदमै सानो बजेटको 6-7 लाख रुपियाँको बजेटमा बनेको सिनेमा थियो। त्यो टेलिभिजनमा त्यो प्रोग्राम खिच्ने क्यामेराले खिचेको थियो र एकदमै मेहनतै नगरी खिचेको सिनेमा थियो। अनि त्यो चाहिँ एकदमै राम्रो चलेको थियो, मतलब 100 दिन 88 दिन लगभग लगभग त्यसले अहिलेको हिसाबले हेर्ने हो भने 8-10 करोडको ग्रस गरेको हुन्छ यो टाइमको हिसाब होइन। यो टाइममा त्यो पैसालाई क्यालकुलेसन गर्ने हो भने त 8-10 करोडको ग्रस हो, त्यतिखेर पनि 1-1.5 करोडको ग्रस गरेको सिनेमा हो क्या त्यो। तर त्यसको बजेट जम्मा 6-7 लाख रुपियाँको थियो क्या। त्यो 1.5 करोड ग्रस के 1 करोड हाराहारीको सेयरै आएको थियो होला सायद त्यो टाइममा, अब त्यसको हिसाबै हेर्नुपर्छ, मलाई थाहा छैन होइन। अब मतलब कुनै हलमा 88 दिन, कुनै हलमा 100 दिन, कुनै हलमा मतलब 150 दिन यसरी चलेको सिनेमा थियो। अनि त्यो जङ्गली मान्छे जुन एकदमै सानो बजेटको 6.5 लाखको के बुझ्यौ नि, 6.5 लाख भनेको केही पनि होइन। त्यो व्यावसायिक रूपमा बनाइएको सिनेमै थिएन कि त्यो सिनेमा थियो मेरो पहिलो स्टोरी स्क्रिन प्ले डायलग। त्यो सिनेमा चाहिँ फेरि मैले एउटा मेरो साथी एकजना रामराज दाहाल भन्ने साथी हुनुहुन्थ्यो, उहाँले डाइरेक्सन गर्दा उहाँको लागि लेखिदिएको स्क्रिप्ट थियो। अनि त्यो सक्सेस भयो, त्यो सिनेमा राम्रो भयो। अब त्यस पछाडि व्यावसायिक रूपमा ठुलो मतलब अब त्यस पछाडिको फड्को अर्को कुरा हेर्ने हो भने चाहिँ जस्तो स्क्रिन प्ले डायलग नै गरेको होइन, त्यो नेगेटिभमै खिचिएको सिनेमा चाहिँ एउटा सुटिङ चाहिँ पहिले सहारा भन्ने सिनेमाको सुटिङ सुरु भएको थियो होइन, तर रिलिज चाहिँ देवर बाबु भयो अगाडि सहाराभन्दा। मतलब सहाराको सुटिङ भइसकेपछि देवर बाबु, सहाराको सुटिङ हुँदा हुँदै देवर बाबुको मैले स्क्रिप्ट गरेको, सहाराको सुटिङ रोकियो बुझ्नु, सहाराको सुटिङ रोकिएपछि देवर बाबु अगाडि सुटिङ रिलिज भयो, देवर बाबु राम्रो चल्यो, त्यो वर्षको बेस्ट फिल्म नै बन्यो, त्यो सबैभन्दा बढी व्यवसाय गरेको सिनेमा भनेर के के त्यो अवार्ड सवार्ड पनि लिएको थियो देवर बाबुले होइन। त्यो सिनेमा पछाडि त सहारा पछि आयो, मतलब त्यो सेम टाइममा गयो, त्यो सहारा पनि एकदमै राम्रो चलेको थियो। त्यसको गाउँको पाटोहरू चाहिँ अहिले जुन टिपिकल सिनेमाहरू बनाइन्छ नि त्यतिखेर मैले त्यो गाउँको पाटोहरू त्यहाँ प्रयोग गरेको थिएँ कि, जुन अहिलेको मतलब अर्ग्यानिक सिनेमा भनिन्छ नि, इन्टरभल पछाडि सहारामा त्यो कुराहरू त्यो प्रयोग गरिसकेको थियो त्यो कुराहरू। अनि अब देवर बाबु सहारा, अनि जस्तो कसले चोर्यो मेरो मन, त्यो लभ स्टोरीमा त्यतिखेर एकदमै राम्रो चलेको हो, छोरीके पाप लाग्ला, हिफाजत, अनि I'm sorry मेरो एउटा साथीको पनि केही डायलगहरू र केही स्क्रिन प्लेको ऊहरू मैले बनाएको थिएँ, केही कामहरू त्यसमा पनि गरेको थिएँ। कुसुमे रुमाल 2 थियो, ब्याच नम्बर 16, जसले चाहिँ सिनेमा मेकिङको त्यो सिनारियो नै एकचोटिलाई चेन्ज गर्यो, त्यसमा पनि मैले एडिसनल स्क्रिप्ट राइटर र डायलग मैले गरेको थिएँ होइन। अनि
फिल्महरू राइटरहरूले लेख्दाखेरि राइटरहरूलाई लागेको आरोप एक समय लागेको आरोप भनेको चाहिँ इन्डियन फिल्महरूबाट प्रभावित भएर या भनौँ कपी नै गरे जसरी लेख्छन् भन्ने आरोप लागेको थियो। त्यहाँबाट तपाईँ कतिको बाँच्नुभयो? अहिले त नयाँ फेज आएछ, मौलिकता आएको छ।
अनि त्यो यस्तो त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि पहिलो कुरा सबैभन्दा ठुलो कुरा के हेर्नुपर्छ भने हामी कहाँबाट आएको छौँ, हाम्रो ओरिजिन के हो, बुझ्यौ नि। हामी जस्तो हाम्रो सिक्दैखेरि हामी हिन्दी फिल्म हेरेर सिक्यौँ हामीले सिनेमा। एक जमाना यस्तो थियो कि सिनेमै भनेको हिन्दी फिल्म हो भनेर बुझियो, बुझेनौ, बुझ्यौ नि। जस्तो एक जमाना के आयो, भिलेन चाहिँ जमिनदार हुन्छ, ठाकुर मतलब हिरो गरिब हुन्छ। एक जमाना यस्तो आयो हिरो पुलिस इन्सपेक्टर हुन्छ होइन। मतलब सिनेमाको एउटा संस्कार, एउटा सिनेमाको सिद्धान्तै हिन्दी फिल्मले बसाइदियो, हाम्रो दिमागमा हिन्दी सिनेमाको छाप बन्यो होइन। त्यसको लागि बाहिरका सिनेमा हेर्ने र बुझ्ने ऊ थिएन, त्यो अवस्थाको स्कुलिङै त्यस्तो थिएन क्या। अनि त्यहाँबाट आएको प्रोडक्टले जस्तो अहिले बोर्डिङ स्कुल पढ्ने बच्चाहरू जो हामीले बोर्डिङ स्कुल एडमिसन गरेर पढाउँछौँ नि, यिनीहरू भनेको सिधा मतलब हुन्छ नि अस्ट्रेलिया, अमेरिका, जापान सापान यताको लागि त मतलब कामदारहरू जन्माए जस्तो नै भइरहेछ, देशको लागि त होइन नि विद्यार्थीहरू, यिनीहरू देशको लागि भएनन् भनेर औँला उठाउनु जस्तै हो क्या, किनभने यिनीहरू देशको लागि बनाइएकै छैनन् कि, बुझेनौ। देशको माटो अनुसार सिक्सै छैन। अब यिनीहरूलाई त सिधा यिनीहरू यहाँ 12सम्म पढ्छन्, त्यसपछि यिनीहरू डिपोर्ट हुन्छन् बाहिरतिर के, बाहिरतिर सेकेन्ड क्लासको मतलब काम गर्नको लागि यिनीहरू डिपोर्ट हुने हुन् नि त, यहाँबाट पठाइने होइन त। अनि अब यिनीहरू चाहिँ देशको लागि भएन भने जस्तो मात्रै हो क्या। त्यो शिक्षा र संस्कारै त्यहाँबाट छ। अनि त्यो ठाउँमा आएर मौलिक सिनेमा खोज्नु भन्ने चाहिँ त्यो चाहिँ अर्थपूर्ण थिएन त्यो टाइममा कि होइन। अब जब सिनेमाको संस्कार बढ्यो, सिनेमा मान्छेले देशी विदेशी सिनेमाहरू हेर्न थाले, अनि मान्छेले पनि आफ्नो कुरा खोज्न थाले, अनि फेरि बनिरहेको थियो नि त खालि सिनेमाहरू पनि। त्यतिखेर पनि बनाएको थिए, वासुदेव जस्ता सिनेमाहरू बनाएको थिए। वासुदेव जस्तो सिनेमाहरू चाहिँ कमर्सियली असफल रहन्थे र चिनो जस्तो सिनेमाहरू चाहिँ ब्लकबस्टर भन्थे, राते काइँलाहरू हिट भन्थे होइन त। अब चिनो भन्ने सिनेमा तपाईँले हेर्नुहुन्छ भने समग्रमा त्यो हिन्दी फिल्महरूकै फर्मेटमा बनेका सिनेमाहरू नि त। हिन्दी फिल्म त भिलेन हुन्छ, रेप हुन्छ, बदला हुन्छ, बुझ्नु भएन। वासुदेव जस्तो सिनेमा चाहिँ कमर्सियली फेलियर हो। अब त्यो चौधरी ग्रुपकोले चाहिँ वासुदेव जस्तो सिनेमामा इन्भेस्ट गरेको थियो, त्यत्रो ठुलो घराना ब्याक भयो कि। अनि दर्शकहरूले अब सिनेमा जब व्यवसाय हुन्छ नि त त्यहाँ पैसाको हिसाब किताब हुन्छ। पैसाको हिसाब किताबमा मतलब यसरी बनाइएका मौलिक सिनेमाहरू फेलियर भएर चाहिँ मतलब आयातित सिनेमाहरू अथवा मतलब त्यो स्ट्रक्चरका सिनेमाहरू जुन बलिउड स्ट्रक्चरका सिनेमाहरूले चाहिँ ब्लक मतलब यहाँनिर चाहिँ हैकम जमाएपछि, मतलब व्यापारिक रूपमा हैकम जमाएपछि त पैसा कमाउनको लागि त अनि व्यापार त्यहाँनिर हुन्छ, त्यो व्यापार गर्ने मान्छेले त्यो ठाउँमा पैसा हाल्छ नि त होइन।
पछिल्लो समय एउटा बाजिएको, पछिल्लो के यो सिनारीमै बाजिएको एउटा विचार भनेको फिल्म भनेको व्यापार हो कि सृजना हो भन्ने पनि धेरै छ।
ए यस्तो हो, सिनेमा तपाईँ हलमा लगाउनुहुन्छ र दर्शकहरूसँग तपाईँको पैसाको अपेक्षा गर्नुहुन्छ, त्यो व्यापार हो नि त होइन। कि त हलमा लगाउनु भएन, लगेर साथीभाइलाई बोलाएर ल मैले यस्तो बनाएँ सिनेमा भनेर देखाएर चाहिँ वाइ वाइ बटुल्नु पऱ्यो, अवार्ड लिनु पऱ्यो होइन, त्यो चाहिँ सिर्जनामा गयो। अब तपाईँले सिर्जनालाई व्यापारको रूपमा प्रयोग गर्नुहुन्छ, हलमा लगेर दर्शक लगाएर त्यो कुरा बेच्न चाहनुहुन्छ, त्यो व्यापार हो, बुझ्नु भएन। व्यापार होइन भने जस्तो यिनका पनि त मौलिक सिनेमा बनाउने यिनका पत्रकार मित्रहरू, पत्रकार साथीहरूले अमिर खानको अहिलेको सिनेमा छोड्यो, योभन्दा अगाडिका अमिर खानको सिनेमाहरूको त पैरवी गर्नुहुन्थ्यो नि त उहाँहरूले। अनि अमिर खानले चाहिँ किन ठुलो डेटमा रिलिज गर्थे, किन ठुलो पब्लिसिटी गरेर रिलिज गर्थे कि, त्यो व्यापार हो नि त, बुझ्नु भएन। अनि सिनेमा भनेको जब यो पहिलो कुरा सिनेमा भनेको व्यापार हो होइन, दोस्रो कुरा सिर्जना हो। अहिले मतलब यो यहाँको माहौलले बोलेको कुरा है, मैले बोलेको कुरा होइन। जस्तो हामी एज अ राइटर मैले भन्नुपर्दा मेरो लागि त सिनेमा भनेको सिर्जना हो कि, तर एउटा निर्माताको लागि सिनेमा भनेको व्यापार हो, बुझ्नु भएन। सिनेमा भनेको व्यापार हो, हलमा दर्शक चाहिन्छ होइन, दर्शकहरूले टिकट काटेर हेर्नुहुन्छ र मनोरञ्जन लिनुहुन्छ। यदि अब पैसा आएन भने त निर्माताले अर्को सिनेमा बनाउन सक्दैन, सिनेमा बनेन भने त सिनेमाको सङ्ख्या घट्छ, सङ्ख्या घट्नु भनेको त्यो सङ्ख्या बढ्दाखेरि क्वालिटी पनि बढ्ने हो कि, नयाँ नयाँ मान्छेहरू आउँछ व्यापार देखेर होइन, अनि त्यसपछि क्वालिटी पनि बढ्ने हो नि त होइन। त्यो क्वालिटी भयो मतलब सङ्ख्या घट्ने बित्तिकै क्वालिटी पनि अटोमेटिक घट्दै जान्छ। अनि यदि तपाईँ हलमा दर्शक राखेर सिनेमाबाट पैसाको अपेक्षा गर्नुहुन्छ भने त्यो पर्सपेक्टिभले सिनेमा बनाइन्छ भने सिनेमा भनेको चाहिँ त्यहाँनिर गएर चाहिँ व्यापार हो। यदि होइन सिनेमा भनेको चाहिँ म यसरी बनाउँछु र यस्तो तरिकाले देखाउँछु, मलाई पैसासँग सरोकार छैन, मेरो हलमा दर्शक आउनु या नआउनु मतलब छैन, म आफै सिनेमा लगाएर ठाउँ ठाउँमा देखाउँछु भन्ने हिसाबले गरिन्छ भनेको त्यो भनेको सिनेमा सिर्जना हो। तर अहिलेको पुँजीवादी समयमा आएर सिनेमा भनेको चाहिँ व्यापार बनेको छ।
एउटाको लेखकको रूपमा एउटा लेखकले चाहिँ कस्तो कस्तो समस्याहरू नेपाली फिल्म इन्डस्ट्रीमा खेपिराख्नुपर्छ? हामी सुन्छौँ कि निर्माताहरू निर्देशकहरूले फिल्मको स्क्रिप्टलाई मारिदिने होइन, भने जस्तो नहुने, लेखेको एक थरी छ फिल्म अर्को थरी बनिदिने समस्याहरू आउँछन् भन्ने छ।
अब यस्तो छ क्या, नेपालमा निर्देशकहरूको एकदमै अभाव छ, राम्रो निर्देशकहरू छैनन्। अधिकांश निर्देशकहरूको अवस्था भनेको त्यो मतलब हुन्छ लाटोको खुट्टा बाटोमा परेको अवस्था हो। सरी, मैले यहाँ लाटो भनेको अपाङ्गलाई भन्न खोजेको होइन होइन। कस्तो भन्दाखेरि बन्दा बन्दै कहिलेकाहीँ राम्रो सिनेमा बनिदिएको मात्रै हो कि अधिकांश निर्देशकहरूको अवस्था त्यस्तो छ। अब किन त्यस्तो छ भन्दाखेरि अघि मैले भने ग्रुमिङ कहाँबाट छ र क्लास के को छ कि, बुझ्नु भएन। एउटा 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 एकजना चाहिँ मानिलिउँ सरकारी जागिरको लागि लोकसेवा दिएको थियो, लोकसेवामा नाम लेखेर भौतारिँदा ऊ डाइरेक्टर बनेको छ कि, बुझ्नुभयो। अर्को मान्छे चाहिँ मतलब हुन्छ नि कहाँ आर्मीमा जोइन हुनुपर्ने, आर्मीमा नाम लेखेर त्यो पनि डाइरेक्टर बनाएको छ कि। त्यो डाइरेक्टरको लागि उनीहरूको मतलब उनी तयार प्लेटफर्मै थिएन कि, बुझ्नुभयो त। अनि त्यसरी आएर डाइरेक्टर भएर काम गर्दाखेरि के छ भन्दाखेरि ती कुनै ती कामहरूले कहिलेकाहीँ कमर्सियली मतलब हुन्छ नि सक्सेस हुँदाखेरि लकको भरमा लक चले जस्तो एकजना मान्छे डाइरेक्टर भएको छ, उसले राम्रो सिनेमा दिएर होइन कि, उसको लक चलेर कि। अब यसरी मतलब डाइरेक्टरहरू बन्दाखेरि चाहिँ यिनीहरूबाट ठुलो कुराको अपेक्षा गर्नु पनि हुँदैन होइन। एउटा त्यो भयो। अब अहिले चाहिँ कस्तो, अब अहिलेको कन्डिसनमा चाहिँ अब कलेज स्कुलहरू पनि खोले, फिल्म कलेजहरू पनि खोले, अनि फिल्म पढ्ने विद्यार्थीहरू पनि बढ्दै गयो नि त होइन। अनि यसले गर्दाखेरि चाहिँ म सिनेमै बनाउँछु भनेर आउनेहरू पनि छन् यो टाइममा। अब यिनीहरूको परीक्षण हुँदैछ, यिनीहरूको मतलब आउँछ एक्जाम दिने टाइम आउँछ, यिनीहरूले सिनेमा बनाउँछन्, यहाँबाट बनिसकेका पनि छन् होइन। तर कस्तो छ भन्दाखेरि मतलब मैले त सिनेमा पनि बनाइसकेँ, एज अ प्रड्युसर काम पनि गरिसकेँ नि त होइन। अनि मलाई घोस्ट डाइरेक्टर भएर काम पनि गरिसकेँ, कति ठाउँमा नयाँ डाइरेक्टरहरूलाई सपोर्ट पनि गरिसकेँ। अनि किन डाइरेक्टरहरूबाट चाहिँ राम्रो काम आउँदैन भन्दाखेरि यदि म स्क्रिप्ट राइटर मात्रै थियो भने यो कुरा भन्थेँ क्या, म प्रड्युसर पनि भएको र म घोस्ट डाइरेक्टर भएर पनि काम गरिसकेको हुनाले चाहिँ कस्तो भयो भन्दाखेरि अब किन चाहिँ आउँदैन त त्यो कुरा भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा हामीसँग एकदमै न्यून बजेट हुन्छ, हामीसँग सुटिङ डेज यति 40 दिनभित्रमा अथवा 35 दिनभित्रमा सुटिङ सक्नुपर्ने हुन्छ, हामीसँग टेबल वर्क हुँदैन होइन, टेबल वर्क एकदमै कम हुन्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सिनेमा राम्रो तरिकाले खिच्न पाइँदैन, सिनेमा सक्नुपर्ने बाध्यता हुन्छ। अनि त्यो अब तपाईँले भने जस्तो सुटिङ डेज दिनुहुन्छ, भने जस्तो बजेट, भने जस्तो आर्टिस्ट, सबै कुरा दिएर डाइरेक्टरले काम निकालेन, डाइरेक्टरलाई दोष दिने ठाउँ छ। डाइरेक्टर पनि एउटा परिधिभित्र बाँधिएको हुन्छ कि तपाईँ अब एउटा स्क्रिप्ट राइटर मात्रै हुन्थ्यो भने उसले मेरो डाइरेक्टरले बिगारिदियो भन्नलाई त्यहाँ एउटा ठाउँ त छ, बुझ्नुभयो नि। तर त्यहाँभन्दा माथि हेरेर डाइरेक्टरका प्रब्लमहरू पनि त आफूसँग छन् नि त, बुझ्नुभयो नि। भने जस्तो मतलब उसले टिम पाउँदैन, भने जस्तो पैसा पाउँदैन, मतलब हुन्छ नि डाइरेक्टरलाई सिनेमा सिर्जना गर्नलाई पैसाले रोकिदिन्छ, पैसा सबभन्दा ठुलो बाउन्ड्री भइदिन्छ क्या। पैसा पनि कुन भन्दा आधारभूत पैसाले के, 10 करोडको कुरा गरिएको छैन, कहिलेकाहीँ मतलब 20-50 हजारले नै काम रोकिन्छ कि, बुझ्नुभयो नि। डाइरेक्टर नाइट सिन मजाले लाइटिङ साइटिङ गरेर एउटा बाटोमा खिच्न चाहन्छ डाइरेक्टरको त्यो चाहना छ होइन, तर प्रड्युसरले त्यो नाइटको लागि लाइटिङ जेनेरेटर योहरू उपलब्ध गर्न सक्दा त्यो सिनलाई डे बनाएर गर्नुपर्ने बाध्यता हुन्छ नि। अन्त नाइटको फिल र डेको फिल नै हराउँछ क्या। डाइरेक्टरसँग आफ्नो प्रब्लम छ, यता राइटरले पनि गाली गर्छ उसैलाई, भोलिको दिनमा बिग्रियो भने प्रोड्युसरले पनि गाली गर्छ उसैलाई क्या। मतलब सबैको गाली त मतलब फाइनल त डाइरेक्टरले लिनु पऱ्यो नि त होइन। अनि डाइरेक्टरको प्रब्लम आफूसँग छ नि त, प्रब्लमै प्रब्लमले घेरिएर ऊबाट कसरी राम्रो सिर्जना आउँछ त? अब त्यो त न राइटरले बुझ्छ न प्रोड्युसरले बुझ्छ, पछि डाइरेक्टरले फिल्म बिगारिदियो भन्छ, राइटरले पनि मैले त लेखेको थिएँ उता बिगारिदियो भन्छ। म त हुन त राइटरै छु, तर म डाइरेक्टरको तर्फबाट पैरवी गरिरहेको छु नि, त्यहाँ त डाइरेक्टर तर्फबाट बोलिरहेको छु होइन। डाइरेक्टरको तर्फबाट बोलिरहेको छुको मतलब यो होइन कि मतलब सबै डाइरेक्टरहरूले मतलब हुन्छ नि राम्रो ऊ पाएका छन् भन्ने होइन। जस्तो कस्तो भन्दाखेरि चाहिँ सबै कुरा उपलब्ध छ, राम्रो डाइरेक्टर छ, राम्रो पैसा छ, राम्रो प्रोड्युसर, राम्रो आर्टिस्ट छ, अनि यसको बावजुद राम्रो सिनेमा बन्दैन भने चाहिँ डाइरेक्टरलाई त्यहाँनिर भन्ने ठाउँ छ, बुझ्नुभयो नि। तर डाइरेक्टरलाई त्यो मतलब यो यसको बाउन्ड्री लगाइएको छ भने त्यहाँ भन्ने ठाउँ हुँदैन डाइरेक्टरलाई। र अलमोस्ट नेपाली सिनेमाको अवस्थामा डाइरेक्टरहरू एउटा बाउन्ड्रीभित्र, एउटा घेराभित्र काम गरेका हुन्छन्, त्यो एउटा त्यो परिधि नाघ्न उनीहरूले पाउँदैनन्। त्यसले गर्दाखेरि उनीहरूलाई त्यो त्यत्रो ठुलो ब्लेम लाउनु भनेको आफ्नो मतलब हुन्छ नि, त्यो भनेको बिचरै हो क्या डाइरेक्टर भनेको, उहाँहरूलाई चाहिँ दोष लाउनु मतलब त्यो उचित चाहिँ हुँदैन।
तपाईँहरू लेखकहरूलाई अर्को समस्या भनेको कहिलेकाहीँ फिल्म क्रिटिक्स गर्नेहरू, तपाईँले अघि पनि समस्या भनिहाल्नुभयो, जसलाई कथा के हो, पटकथा के हो, स्क्रिन प्ले के हो यावत कुराहरूको ज्ञान छैन, तिनीहरूले पनि तपाईँहरूको फिल्महरूलाई समस्या दिलाइराख्छन् भन्छन्, कतिको सत्यता छ?
अब यस्तो छ तपाईँको यो कस्तो भन्दाखेरि जस्तो के भन्छ त्यसलाई, फलेको वृक्षमै झटारो हान्ने हो क्या सबैले, बुझ्नु भएन। उहाँहरूको रोजीरोटी चलिरहेको छ, ठिक छ। अब हामीलाई गाली गर्दाखेरि कसैको दुईवटा बिहान बेलुकाको छाक टरेको छ, हामीले त्यसमा भन्नु केही छैन होइन, मतलब गरिराख्नु भएको छ। तर अब यही रोजीरोटी टार्नलाई पनि केही कुरा सिकेर बुझेर, मतलब सबैलाई छैन, मैले सबै पत्रकारहरूलाई एकै ठाउँ राखेर भनेको छैन, र सिनेमालाई साँच्चीकै बुझेर मतलब क्रिटिक्स गर्ने, डेप्थबाट गर्ने हाम्रो योगेश राज पण्डित भन्ने साथी हुनुहुन्छ कान्तिपुरमा, उहाँले एकदमै मिठो डेप्थबाट गर्नुहुन्छ होइन। त्यो लेभलमा मतलब क्रिटिक्स गर्ने साथीहरू पनि हुनुहुन्छ। अब सबैजना उहाँ त्यो लेभलमा छैनन् होला होइन, सबैको नाम लिन सकिएन, कति छन् कति छैनन् होइन। अनि मतलब अब कतिलाई चाहिँ अब भर्खर आइराखेको छ, अनि आफूलाई मतलब हुन्छ नि अब अहिले सजिलो छ नि त, इन्टरनेट छ होइन, युट्युब च्यानल छ, मतलब अब अनलाइन हुन्छ, आफ्नो अनलाइनलाई चलाउनु छ, युट्युबलाई बढाउनु छ, त्यसको लागि त मतलब हुन्छ नि के अरे जसरी हुन्छ अब केही न केही कुराहरू त चाहिन्छ, म्याटर के मसला त चाहियो नि, त्यहाँभित्रको लागि स्टफ चिज त चाहियो नि। त्यो चिज बनाउने क्रममा कस्तो हुन्छ भन्दाखेरि नेगेटिभ कुरा चाँडो बिक्छ। एज फर एक्जाम्पल एउटा फुलबारी छ नि, फुलबारीमा मुसा मऱ्यो भने चाहिँ त्यसको गन्ध चाँडो नाकमा आउँछ होइन, नराम्रो कुरा त गन्ध हो नि त, बास्ना होइन नि त, गन्ध हो, त्यो चाँडो फैलिन्छ। तर फुलबारीबाट फुल फुलेर बास्ना आउनको लागि धेरै फुल फुल्नुपर्छ कि, एउटा एउटा फुल फुलेर पुग्दैन, तर एउटा मुसा मर्दाखेरि फुल हुन्छ नि त, नेगेटिभ कुरा त्यति छिटो भाइरल हुन्छ कि, बुझ्नु भएन। अनि त्यो भाइरलको लोभले गर्दाखेरि उहाँहरूले गाली गर्नुहुन्छ, उहाँहरूले त्यो आफूलाई चाहिँ सुपेरियर बनाउनलाई मतलब हुन्छ नि, यसका यी कमजोरी, त्यसले गरेका राम्रा कुराहरूलाई छोडेर त्यसमा भएका कमजोरीहरू खोज्ने हो भने त कमजोरी त हर चिजमा खोज्न सकिन्छ कि, आफ्नो भ्यूहरू प्रत्येक चिजमा राख्न सकिन्छ।
कार्यक्रमलाई अब हामी थोरै रमाइलो पक्षतिर लान चाहन्छौँ। केही रमाइला टास्कहरू छन् हामीसँग। एउटा छ यो डायलग गेस गर्नुपर्ने हुन्छ है। तपाईँकै फिल्मको डायलगहरू ल्याएको छु मैले, त्यसलाई म तपाईँलाई भनेर सुनाउँछु बेग्लै आवाजमा, त्यो तपाईँले गेस गर्नुपर्ने हुन्छ कुन फिल्मको भनेर। ओके, रेडी हुन्छ नि?
हजुर हजुर,
एउटा कलाकारको सौन्दर्यले अर्को कलाकारलाई डोर्याएर ल्यायो नि त।
पञ्चेबाजा।
हजुर,
त्यो कस्तो भन्दाखेरि नायिकाजीले चाहिँ त्यो घाँस काटेर डोकोमा घाँस बोकिराखेको हुन्छ, अनि उहाँ नायकज्यूले चाहिँ उहाँलाई फलो गरिराखेको हुन्छ, अनि उहाँले गुनगुनाइराखेको हुन्छ गीत, अनि त्यसपछि नायकले पनि गुनगुनाउँछ गरेर, अनि तपाईँ कसरी यहाँ आइपुग्नु भयो बाबु भन्नुहुन्छ। अनि एउटा कलाकारको सौन्दर्यले अर्को कलाकारलाई डोर्याएर ल्याइपुऱ्यायो मतलब।
हजुर। अर्को छ मसँग, अर्को भन्छु।
मलाई सबैले राइट ह्यान्ड भन्छन्, हवलदार राइट ह्यान्ड।
यो भनेको चलचित्र छोडिगए पाप लाग्ला, हाम्रो के अरे हर्के हवलदार, हर्के मतलब त्यतिखेर हर्के हवलदार हुनुहुन्थ्यो, त्यो मतलब अहिले पछि हर्के हवलदार बन्नुभयो होइन।
हजुर हजुर हजुर
त्यो क्यारेक्टर उहाँले चाहिँ विराज भट्ट, उहाँको विराज भट्टको एसिस्टेन्ट भएर काम गर्नुभएको थियो त्यहाँनिर होइन।
हजुर।
अनि विराज भट्टको राइट ह्यान्ड भएको हिसाबले उहाँले सबले मलाई राइट ह्यान्ड भन्छन् भनेर।
अब अर्को लास्ट छ, तपाईँले दुइटै मिलाउनु भयो। मैले त सुनेको थिएँ रगतको गन्धले आफ्नो मान्छेलाई चिन्छ, तर तपाईँ त मैले गरेको गुणको ऋण तिर्न कुरा गर्नुहुँदैछ।
यो पर्खिने मैले त भन्नु त भन्नु
हजुर। मैले त सुनेको थिएँ रगतको गन्धले आफ्नो मान्छेलाई चिन्छ, तर तपाईँ मैले गरेको गुणको ऋण तिर्ने कुरो गर्नुहुँदैछ। मिलेन भने फेरि पनिसमेन्ट पनि छ सानो।
होइन यो ओके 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 के अरे मैले लेखेको डाइलग हो भन्नुहोस् है त। मैले त सुनेको थिएँ आफ्नो मान्छेलाई रगतको, तपाईँ त कस्तो होइन नि म आइरहेको छ रगतको यो टेलिफिल्म सिन्दुर।
पास भन्न पाइन्छ सानो। होइन होइन, यो देवर बाबु फिल्मको थियो होइन। अब यसको पनिसमेन्ट भनेको चाहिँ तपाईँले आफूले मन परेको आफ्नो फिल्मको गीत थोरै गुनगुनाउनु पर्ने हुन्छ,
मैले लेखेकै गाउनुपर्ने कि अरू जसको गाए पनि हुन्छ?
जसको गाए आफूले लेखेको पनि।
मलाई त हेर्नु सबैभन्दा नराम्रो भनेकै मेरो स्वर हो होइन। बरु डायलग बोल्नु पऱ्यो भने म डायलग, मलाई टास्क कि डायलग दिए हुन्छ होइन।
होइन, सानो थोरै गुनगुनाउनु पर्ने हुन्छ किनकि अब पनिसमेन्ट।
मलाई झ्यानाकुटीको त्यो भो मलाई चाहिँदैन अर्की, जे छ मलाई ठिकै छ त्यही घर कि भन्ने गीत मनपर्छ होइन।
हजुर हजुर
यही नै गाउने तरिकै भो मलाई चाहिँदैन, त्यसको मेलोडी अर्कै छ होइन।
हजुर
अनि म एकदमै नराम्रो गायक हो र मलाई जतिसुकै नराम्रो स्वर भएका गायकसँग पनि जेलिसी हुन्छ, किनभने मेरो स्वर त्यत्तिको पनि छैन।
हजुर हजुर।
अनि त्यो गीत छ भो मलाई चाहिँदैन अर्की,
आजकल झल्कन थापा भन्दा के अरे त्यो नरेश पाताली जस्ताले त गाउन थाले तपाईँले।
त्यति पनि छैन मेरो, उहाँहरू त महान हो मेरो लागि त, म एकदमै छैन मेरो स्वर।
हजुर
भो मलाई चाहिँदैन अर्की, जे छ मलाई ठिकै छ त्यही घर कि, डोली चढेर आए कि त्यही हो, आँगन पोलेर ल्याए कि त्यही हो, चलचित्र झ्यानाकुटी।
हजुर हजुर, thank you so much.
हजुर
र अर्को विशेष कुरा भनेको एउटा रमाइलोको कुरा, म्याक्सिमम् समय तपाईँ कहाँ अफिसमा बस्नुहुन्छ, कहिलेकाहीँ कन्ट्रोभर्सीमा पनि बसेको देखिन्छ।
हजुर अफिसमा जस्तो यसबाट
जस्तो प्रदीप खड्कासँग एउटा सानो कन्ट्रोभर्सी आएको थियो, तपाईँलाई साह्रै चित्त नबुझेर लेख्नु भएको थियो स्ट्याटस, के थियो खासमा त्यो विषय?
ए त्यो कस्तो थियो भन्दाखेरि जुन त्यो लिली ब्युटीको 51 दिनको प्रोग्राम थियो त्यो सबै प्रदीपको सेट प्रोग्राम थियो होइन। र त्यसमा इन्भाइट मलाई थिएन कि 51 दिनको प्रोग्राममा मलाई नै इन्भाइट थिएन। जो यसको मतलब हुन्छ नि मलाई मात्रै होइन, टेक्निसियनहरूमा चाहिँ एडिटरलाई पनि इन्भाइट थिएन, सिनेमाटोग्राफरलाई पनि इन्भाइट थिएन कि, बुझ्नु भएन।
ए राइटरलाई।
जबकि सिनेमाको चारवटा पिल्लर हुन्छ, बुझ्नु भएन, चारवटा पिल्लर मेन हुन्छ, डाइरेक्टर अनि एडिटर, त्यसपछि आएर चाहिँ डाइरेक्टर, राइटर, एडिटर, सिनेमाटोग्राफर, यी चारजना मेन पिल्लर हुन्छ। र यी चारैजनालाई चाहिँ इन्भाइट थिएन। 51 दिन उहाँले पार्टी अर्गनाइज गर्नुभएको थियो, बुझ्नुभयो, बुझ्नु भएन। उहाँले अरू पत्रकारहरू बोलाएर, अनि जो मान्छे स्क्रिप्ट भनेको त सुरुवातै त्यहाँबाट हुन्छ कि, अनि मतलब अनि त्यहाँ त पछि हाम्रो डाइरेक्टर साहबहरू त पार्टी क्र्यास गरेको, उहाँहरू त नबोलाइकन जानुभयो, मिलन सर र सुदीप खड्का सर त नबोलाइकन जानुभएको थियो। अनि उहाँहरूसँग के प्रब्लम थियो प्रदीपको त मलाई थाहा छैन होइन। तर मलाईसँग त एकदमै राम्रो सम्बन्ध थियो। तर मलाई एउटा मतलब 51 दिनको मलाई थाहै थिएन 51 दिन मनाइरहेको छ भनेर। उहाँ परा पत्रकारहरू मनाएर 51 दिनको छ पार्टी भइरहेछ, त्यहाँ एडिटर पनि छैन, कोरियोग्राफर पनि छैन, सिनेमाटोग्राफर पनि छैन, राइटर पनि छैन कि। अनि त्यो 51 दिनको पार्टी के को लागि थियो त प्रदीपलाई कोही पनि नचाहिने रहेछ भनेर त्यो स्ट्याटस राखेको थियो। र त्यो चाहिँ त्यो स्ट्याटस चाहिँ कहाँ आएर सिद्ध भयो भन्दाखेरि पछि उहाँको सिनेमा रिलिज भएन रोजी होइन, त्यहाँ आएर सिद्ध भयो कि सबैजना चाहिँदो रहेछ, उसले गरेको मिस्टेक थियो त्यो भनेर।
हजुर ठिकै छ। अब अर्को सेगमेन्ट छ हामीसँग, सेगमेन्टको नाम रहेको छ प्रदीपसँग मनका कुरा भन्ने रहेको छ।
हजुर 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 हजुर
यसमा चाहिँ तपाईँका व्यक्तिगत जीवनका थोरै कुराहरूलाई जोडिन्छ।
हजुर।
मैले फर्स्ट क्वेसन राखेको छु, पहिलो फिल्मबाट पारिश्रमिक कति पाउनु भएको थियो?
पहिलो सिनेमा मैले जस्तो त्यो समर्पणको बेला थियो होइन, मैले त्यतिखेर त्यसको पारिश्रमिक लगभग लगभग 1+ थियो मैले लिएको त्यो टाइममा, 1 लाख प्लस लिएको थिएँ मैले, त्यो धेरै अगाडिको कुरा थियो त्यो होइन। तर त्यसको पुरा पैसा आएन। अनि पुरा पैसा नआएपछि मैले पछि प्रड्युसरलाई भन्दा उहाँले मलाई कुट्नलाई गुन्डाहरू पठाउनु भएको थियो। उहाँले मेरो सिनेमाको पुरा पैसा दिनुभएको थिएन। अनि मैले पैसा माग्दाखेरि चाहिँ पछि उहाँको मतलब हुन्छ नि कोही अरू मान्छेहरूलाई चाहिँ मलाई गाली गर्न थर्काउन त पैसा माग्न पाउँदैन भनेर पठाउनु भएको थियो। पहिलो एउटा त्यो हो। अब
यस्तो स्थितिबाट राइटरहरू गुज्रिनुपर्छ होइन, अनि राम्रो फिल्म पनि दिनुपर्छ। यो स्थितिहरू अरू अरू घटनाहरूमा आएको छ छैन? पछिल्लो समय त तपाईँ हाई पेड, नेपालकै हाई पेड राइटरमा गनिनुहुन्छ मलाई जहाँसम्म लाग्छ।
हजुर त्यसपछि त जस्तो अब मैले हाउसफुल भन्ने सिरियल गरेँ होइन, त्यो हाउसफुल भन्ने सिरियलको एक पैसा पनि पाइनँ मैले। त्यो एकजना हाम्रो सम्झी प्रधान भन्ने प्रड्युसर थियो, त्यसको उहाँले मलाई पैसै दिनु भएन। उहाँले पछि उहाँले कान्तिपुरले पैसै दिएको छैन भन्दा भन्दै उहाँले पैसा कान्तिपुर टेलिभिजनमा पैसा लिएर उहाँ मतलब त्यसपछि उहाँ अहिले इन्डस्ट्रीबाटै पलायन भइसक्नुभयो। तिनीहरूको मतलब छ नि पहिले थिए यस्ताहरू होइन, अहिले पछिल्लो टाइममा चाहिँ छैनन्।
अहिले यो समस्या कतिको छ? छैन।
जस्तो मैले
अहिले एउटा फिल्मबाट कति लिनुहुन्छ तपाईँ?
अब त्यो अहिलेको त्यो कुराहरू छोडिदिउँ, अहिले त्यो समस्या छैन होइन।
हजुर।
अब अहिले त कस्तो जस्तो अहिले मैले तपाईँलाई भने लिलीबिली भन्ने सिनेमामा मलाई पारिश्रमिक एग्रिमेन्टभन्दा बढी आएको छ कि, बुझ्नुभयो नि।
ए
त्यो पैसा अहिले मैले वीर विक्रममा मिलाएँ कि, बुझ्नुभयो नि।
हजुर
अब अहिले चाहिँ किन मलाई पारिश्रमिकभन्दा बढी पैसा आयो भन्दाखेरि त्यतिखेर मलाई जरुरी थियो, उहाँले दिनु मतलब छ नि, मलाई जरुरी भएको टाइममा उहाँहरूले मलाई दिनुभयो। अनि ठिकै छ सर, लिलीबिली त मैले त्यति राम्रो गरिदिनु भयो, त्यो 1-2 लाख रुपियाँ के हिसाब गर्ने भन्नुभयो, मलाई 3 लाख रुपियाँ पारिश्रमिक बढी आएको थियो कि, बुझ्नुभयो नि। लिलीबिलीमा मैले जुन पैसामा एग्रिमेन्ट गरेको थिएँ अनि त्यो पैसा चाहिँ मैले अहिले आएर वीर विक्रममा मिलाएँ। मतलब छ नि उहाँले त्यो पनि पर्दैन भन्दै हुन्थ्यो, तर एज अ डिल भनेको डिल हो होइन। भोलि मतलब हुन्छ नि, किन भन्दा कुनै दिनमा कसैलाई पैसा मात्र गुन्डा त पठाउँथ्यो भन्ने झगडा गर्नलाई होइन, पैसा नदिई भएको थियो भने त यहाँ त मलाई बढी पैसा आइरहेछ नि त, बुझ्नुभयो नि। अब अहिलेको समयमा हिसाब गर्ने हो भने मलाई अहिले चाहिँ त्यस्तो बिल्कुलै छैन। यो पछिल्लो 5-7 वर्ष एकदम यता इन्डस्ट्री फेरिएको छ, नयाँ साथीहरू आउनु भएको छ, अनि स्क्रिप्टको पैसा एकदमै राम्रो छ होइन। अनि काम गर्दै जाँदाखेरि पैसाहरूको समस्या पर्दा हामीले स्क्रिप्टमा डिल गरेर त बढी पैसा पनि लिएको हुन्छ, अनि पछि अर्कोमा पनि मिलाउँछौँ, बुझ्नु भएन।
हजुर।
मतलब अहिलेको स्थिति चाहिँ बिल्कुलै त्यस्तो छैन। अहिले चाहिँ तपाईँको मजाले 7 डिजिटको स्यालेरी लिएर काम गर्न पाउनुहुन्छ।
अहिले यसै पछिल्लो समय हेर्ने हो भने त नेपालमा थुप्रै लगानीमा फिल्महरू बन्छन्, वार्षिक रूपमा सबै फिल्मलाई जोड्ने हो भने त्यसको केही पर्सेन्टलाई मात्र राख्ने हो भने नि राइटरहरूको भागमा निकै राम्रो आउने गर्दछ। नेपालमा प्रोफेसनल राइटरहरू कतिको छन्?
व्यावसायिक लेखक त म एकजना त हो नि, अरू को छ र? म त अरू काम छैन नि त, म त अफिस खोलेको छु, यहाँ बसेको छु, उहाँ स्क्रिप्ट टाइप गरिराख्नु भएको छ। अहिले पनि वीर विक्रम सुटीमा गएर चाहिँ स्क्रिप्ट मैले हेरिरहेको छु होइन। म अहिले मतलब मेरो अर्को म पुलिसमा जागिर खाँदिनँ अनि म यहाँ आएर काम गरेको छैन क्या। मतलब भन्न खोजेको मैले दुईवटा काम गरेर स्क्रिप्ट राइटिङलाई पार्ट टाइम बनाएको छैन कि। सायदै अरू कोही होला जसलाई स्क्रिप्ट राइटिङलाई अरूले चाहिँ कसरी चाहिँ कोही कसैले कलेज पढाउनुहुन्छ होइन, मैले नराम्रो भन्न खोजेको होइन कि, कलेज पढाउनुहुन्छ र पार्ट टाइममा स्क्रिप्ट राइटिङ गर्नुहुन्छ भनेपछि उहाँलाई के तपाईँ व्यावसायिक लेखक भन्नुहुन्छ, स्क्रिप्ट राइटर भन्नुहुन्छ? मिल्छ भने फेरि त यदि तपाईँहरूको परिभाषा र हाम्रो परिभाषामा उहाँलाई चाहिँ व्यावसायिक स्क्रिप्ट राइटर भन्न मिल्छ भने त ओके, तर मेरो परिभाषामा त मिल्दैन, यो त पार्ट टाइम हो होइन। अनि पार्ट टाइम राइटरहरू भन्दा पनि हामीले व्यावसायिक राइटरहरू चाहिएको छ जसले सिनेमाको लागि मरिहत्ते गरोस्, मतलब हुन्छ नि फुल टाइम स्क्रिप्ट लेखेर बसोस् होइन। पैसा छ नि, राम्रो पैसा छ होइन। अनि अब पार्ट टाइम राइटरहरूले पैसा पाएन भनेर गुनासो गरेको चाहिँ त्यो चिसो आउँदैन।
दादाको स्कुलिङ कहाँबाट भयो?
मेरो स्कुलिङ भनेको मोरङ जिल्ला रमाइलो स्कुल, श्री जनसेवा माध्यमिक विद्यालय।
हजुर। पहिलोचोटि क्रस भएको केटी याद छ तपाईँलाई? के भएको थियो? तपाईँले फिलिङ्स सेयर गर्न सक्नुभएको थियो थिएन?
मलाई 8 क्लास पढ्दाखेरि अब त्यो केटी त नभनौँ होइन, उहाँले एउटा पोस्ट कार्डको पछाडि I love you लेखेर दिनुभएको थियो, मैले सरलाई देखाएको थिएँ।
हजुर।
म एकदम अनुशासित र राम्रो विद्यार्थी थिएँ, फर्स्ट सेकेन्ड थर्डभित्रको विद्यार्थी थिएँ, बुझ्नुभयो नि।
हजुर।
अनि सरहरूको प्यारो हुनलाई मैले बिचरा त्यो खै अब त्यो हुन्छ नि पोस्ट कार्डको पछाडि मलाई I love you लेखेर दिनुभएको थियो। अहिले अब उहाँ आफ्नो जिन्दगीमा हुनुहुन्छ होइन, नाम भनेर यहाँनिर अब कसैले व्यक्तिगत रूपमा हामीले ऊ भन्नु हुँदैन, मैले लगेर हेड सरलाई दिएको थिएँ कि सर हाम्रो स्कुलको हेरेर केटीहरू 8 क्लासमा यस्तो भएको भनेर देखाएको थिएँ, ए हेड सरले मलाई पुरस्कार दिएको गुड यस्तो हुनुपर्छ पढ्दै भनेर। त्यो चाहिँ मतलब अब मतलब हुन्छ नि, हामी त बच्चै थियौँ नि त त्यो बेला, म 11-12 वर्षको थिएँ 8 क्लास पढ्दाखेरि, त्यही त हो नि त्यो उमेरमा मतलब यो लभको फिलहरू त्यो पोस्टकार्डको
अनि तपाईँलाई चाहिँ उहाँले दिनुभयो, तपाईँले चाहिँ कसैलाई मन पराएर गुमाउनु परेको यताउति छ कि छैन?
त्यस्तो त भइहाल्छ। अब मतलब हुन्छ नि सबै कुरा भने जस्तो हुँदैन होइन, त्यो त्यस्तो नहुने भन्ने त हुँदैन, हामीले सबै कुरा चाहेको हामीले पाएको हुँदैनौँ र मतलब हुन्छ नि भाग्यमा जे छ त्यो हाम्रो आएरै छोड्छ र भाग्यमा जे छैन त्यो हातमा भएको पनि जान्छ कि।
हजुर। लेखनलाई कति टाइम दिनुहुन्छ, रमाइलो मनोरञ्जनलाई कति टाइम दिनुहुन्छ?
म सबभन्दा लेख्दैखेरि म यति धेरै रमाइलो गरिरहेको हुन्छु होइन, अनि इन्टरटेन भनेकै राइटिङमा छ कि, अन्त खोज्नै जानु पर्दैन भनेर चाहिँ म 24 घन्टा रमाइलो गरेर हुन्छु।
यही क्षेत्रमा रमाइराख्नु भएको छ।
यस क्षेत्रमा राइटिङ गर्दा जस्तो मजा केहीमा आउँदैन कि।
आफूलाई मन नपर्ने आफ्नो एउटा बानी।
आफूलाई मन नपर्ने मेरो धेरै बानीहरू मलाई मन पर्दैन, म सुधार्दैछु होइन। जस्तो मनपर्ने बानी चाहिँ भनौँ, मनपर्ने बानी भनेको चाहिँ मलाई सबभन्दा मेरो मनपर्ने बानी भनेको म आफूलाई भयङ्कर लाग्छ कि, बुझ्नु भएन।
हजुर।
मतलब भयङ्कर भनेको एकदमै म एकदमै आत्मविश्वासले भरिएको मान्छे छु, बुझ्नु भएन। एकदमै म जे कुरालाई पनि म पोजिटिभ ढङ्गले हेर्न चाहन्छु।
अनि मलाई सबभन्दा मेरो अरू सबैको धेरै बानीहरू छन् मन नपर्ने, मलाई मेरो फुड हेबिट मन पर्दैन, म धेरै खाना रुचाउँछु, त्यो भएर म अब्युज मतलब हुन्छ नि मेरो वेट पनि बढेको छ, म एक्सर्साइज गर्दिनँ, मेरो सबभन्दा नराम्रो बानी। म बिहान 5 बजी उठ्छु र पनि बरु म हिँडेर अफिस आउँछु, म एक मतलब हुन्छ एक घन्टा पनि मैले जिन्दगीमा मतलब बिहान एक्सर्साइजको लागि छुट्याएको छैन। त्यो मेरो एकदमै नराम्रो बानी हो, जसले गर्दा मैले वेट गेन गरिरहेको छु, त्यसको साइड इफेक्ट मैले भोगिराखेको छु। अर्को नराम्रो बानी भन्ने या राम्रो अरूको एउटा गजबको बानी भनेको जस्तो म कसैलाई ट्रस्ट गर्छु, ब्लाइन्डली ट्रस्ट गर्छु र कसैलाई हेट गर्छु साँच्चीकै म भन्छु कसैले साँच्चीकै हेट गर्ने भने पनि मसँग सिक्ने र लभ गर्ने भने पनि मसँग सिक्ने कि होइन, मेरो त्यो एभरेज छैन कि, बुझ्नुभयो नि। अनि एउटा यो अब यो चाहिँ मलाई मनपर्छ, साला मान्छे त म जस्तो कहिले काहीँ लाग्छ कि मान्छे चाहिँ मै जस्तो हुनुपर्छ साला, कसैलाई मैले जब म अरूलाई लाग्छ कि साला यसले कस्तो ब्लाइन्ड यस्तो पनि गर्नुहुन्छ भन्छ नि होइन, मान्छेको हुन्छ नि सोच। म त्यो कुरामा कसैलाई म साथी मान्छु, कसैलाई मतलब ऊ गर्छु, म ब्लाइन्डली ट्रस्ट गर्छु र कसैलाई जब हेट गर्छु म एकदमै हटली हेट गर्छु। अरूलाई मन पर्दैन यो बानी, यो बानी चाहिँ मलाई मनपर्छ। अनि मेरो मन नपर्ने, म आफूलाई मन नपर्ने मेरो फुड हेबिट म मटाइराखेको छु, मलाई त्यो एउटा बानी मन पर्दैन। अर्को मेरो भनेको कस्तो हुन्छ भन्दाखेरि म अलिक एग्रेसिभ कहिलेकाहीँ हुन्छ नि, म चाँडो रिसाइदिन्छु कि, यो बानी मलाई मन पर्दैन। तर अहिलेको हिसाबले चाहिँ मैले त्यसलाई 80% सुधारिसकेको छु। स्पेसली मेरो बच्चा भइसकेपछि मैले त्यसलाई मतलब हुन्छ नि म धेरै कन्ट्रोल भइसकेको छु, मेरो त्यो रिसाउने बानी घटेको छ। अनि अब मनपर्ने नायक र सौगात हो, सौगात विष्ट, बेनिसा हमाल।
मनपर्ने नायक नेपाली? सौगात लामा। मनपर्ने नायिका? बेनिसा हमाल। हवस्, कार्यक्रममा आइदिनु भयो। त्यहाँभन्दा अगाडि कार्यक्रममा इन्डिङ गर्नुभन्दा अगाडि मेरो एउटा क्वेसन छ। राइटर भन्ने बित्तिकै प्रायः फिल्ममा चलचित्रमा देखाउने गरेको भनेको चाहिँ चस्मा लाउने अलिकति होइन, लुक्स वाइज हेर्ने हो भने पनि कपाल सपाल बिचमा छड्के हान्ने खालको छ। तपाईँ चाहिँ अब यो हेर्दै चाहिँ जट्टोसँगले हिरो जस्तो डनै जस्तो देख्नु भएको छ, राज के हो यसको?
यस्तो राइटर भनेर जुन पोर्ट्रे गर्यो हिन्दी फिल्मबाट उठाइएको क्या, हामीसँग त हिन्दी सिनेमाको मतलब छ नि त, हिन्दी फिल्मको एउटा साइकोलोजी छ होइन।
हजुर
अनि त्यो साइकोलोजीले चाहिँ पत्रकार राइटरहरूलाई कस्तो बनाइदियो, दुःखी बनाइदियो कि, बुझ्नु भएन। पत्रकार भन्ने बित्तिकै त्यसले खदर टाइपको लाउनुपर्छ, एउटा साइडमा झोला बोक्नुपर्छ होइन। राइटर भन्ने बित्तिकै दुःखी हुनुपर्छ भन्ने एउटा मनस्थिति नि त, मतलब त्यो किन राइटरहरू चाहिँ आफ्नो संसारमा रमाउँछ, उनीहरूलाई पैसाको प्रभाव हुँदैन कि, मतलब त्यो एउटा थियो नि त।
हजुर
जस्तो देवकोटाले पनि बाटै बाटो पैसा बाँडेर हिँड्थे, देवकोटा गरिब थियो र, तर हामीले पढ्दाखेरि गरिब थियो भनेर पढ्छौँ, जब कि उनी त शिक्षा मन्त्री थिए त्यो समयका कि, बुझ्नुभयो बुझ्नु भएन।
हजुर हजुर।
अनि तर त्यसलाई कसरी चित्रण गर्यो राइटरहरू गरिब छन् भनेर। अब त राइटरहरू मतलब हुन्छ नि, उनीहरूलाई हो पैसालाई उनीहरूले सर्वोपरि ठान्दैन थियो र आज पनि हामी ठान्दैनौँ कि। जो मान्छे विचारले भरिएको हुन्छ त्यो कहिले पनि एक्लो हुँदैन, त्यसले पैसालाई कहिले पनि सर्वोपरि ठान्दैन। त्यसले गर्दाखेरि मतलब तर त्यो साइकोलोजीलाई यसरी पोर्ट्रेट गरियो कि मतलब यसरी चित्रित गरियो कि यिनीहरूले पैसालाई हेट गर्छन्, यिनीहरूले पैसा घृणा गर्छन् होइन, यिनीहरूलाई पैसै चाहिँदैन, बुझ्नु बुझ्नु भएन। त्यो हिसाबले त साधु गरिबहरू त झन् गरिब हुनु पऱ्यो, तर संसारमा सब अहिले देश विदेशमा सबभन्दा बढी नै धनी ठुल्ठुलो कम्पनी खोलेर बसेका साधुहरू छन् होइन। मतलब चालिसौँ हजार करोड पचासौँ हजार करोडको प्रपर्टी बनाएर साधुहरू नै बसेका छन्, धार्मिक गुरुहरू नै बसेका छन्। अनि जस्तो अब तपाईँको राइटरहरू हुन्छन्, वर्ल्डको सबभन्दा बढी पैसा हुनेहरू राइटरहरू पनि छन्, जेके रोलिङदेखि लिएर एक से एक राइटरहरू, अरबपति मतलब मल्टिमिलियन बिलियनर राइटरहरू त पनि अमेरिकन डलरमा छन् होइन। अनि
हामी कार्यक्रमको अन्तिम स्थितिमा आइपुगेका छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त अब मैले भन्ने भनेको त्यस्तो खासै त छैन, हामीले सङ्घर्ष गरिरहेका छौँ। हामी भनेको एकदमै धेरै मिस्टेक गर्छौँ होइन। नेपाली सिनेमाको अवस्था यस्तो छ, त्यो मिस्टेक हुनु पनि कारण हामीसँग चाहिँ मतलब छ नि त्यो सिनेमाको ग्रुमिङ छैन। हामी त्यो मतलब सिनेमाको लागि भनेर त्यस्तरी क्लास कहीँबाट पाएनौँ। हामी जे गर्दैछौँ यहीँ सिकेर हामीले सिनेमा इन्डस्ट्रीमै काम गरेर यहाँलाई यो ठाउँलाई हामी उठाउन खोजिरहेका छौँ, केही गर्न खोजिरहेका छौँ। अनि यो टाइममा दर्शकहरूले चाहिँ मतलब हुन्छ नि सपोर्ट गरेर नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गरेर हामीलाई गल्त कमी कमजोरलाई औँलाइदिनु दिएर जसरी एउटा मतलब फ्यामिली मतलब हुन्छ नि बच्चालाई चाहिँ उसले गरेको गल्तीलाई पनि हामीले औँलाइदिन्छौँ र उसलाई सिकाउँछौँ पनि नि, त्यसरी औँलाइदिँदै हौसला पनि दिनु पऱ्यो, सिकाउँ मतलब राम्रो गर्छौ तिमीहरू, किप it up भन्नु पऱ्यो होइन। अनि मतलब गल्तीहरू पनि फेरि किप it up भनेर फुर्क्याएर मात्रै हुँदैन, गल्तीहरू पनि देखाइदिनु पऱ्यो। अनि उहाँहरूले गल्ती मतलब हुन्छ नि हामीलाई चाहिँ हौसला पनि दिनु पऱ्यो, गल्तीहरू पनि देखाइदिनु पऱ्यो होइन। अनि सिनेमा पनि मतलब हुन्छ नि हेरेर हामीलाई एक किसिमको प्रेरणा दिनुभयो भने अब आउने दिनमा अझै हामी राम्रा राम्रा सिनेमाहरू बनाउन सक्छौँ। अनि अब यो हामीलाई कुन बाटोमा लिएर जाने, कसरी लिएर जाने भनेको चाहिँ नितान्त मलाई हेरेर बस्नुभएका, हामीलाई हेरेर नेपाली सिनेमा हेरेर बस्नुभएका दर्शकहरूकै हातमा छ। दर्शकहरूलाई हामीले गर्ने अपिल पनि त्यही नै हो।
धन्यवाद सर, कार्यक्रममा आइदिनु।
Thank you very much.